चैत मङ्सिर पुस माघ फागुन चैत पुगिसकेको छ र यी धरानका जनताहरूले धेरै नै दुःख पीडा समस्याहरू भोगिरहेछन्, पीडै पीडा छ।
लगभग 5 हजुर।
सहकारीले मात्रै अरबौँ अरब पैसा लुटेर खाएका छन्। ती पैसाहरू फिर्ता नगरेको कारणले गर्दा आज हामी यहाँ भानुचोकमा अनिश्चितकालीन धरना बस्न बाध्य भयौँ।
जस्तो यहाँ अनिश्चितकालीन धरना अब अहिलेको जुन 81 मङ्सिर 18 देखि मङ्गलबारको दिनदेखि सुरुवात गर्नुभयो, लगभग 5-6 महिनाको सेरोफेरोमा यहाँको मागहरू चाहिँ राज्यले कति प्रतिशत के के कुरा चाहिँ सम्बोधन गर्यो या गरेन?
अहिलेसम्म कुनै पनि हाम्रो मागहरू सम्बोधन गरिएको छैन, तर केही पनि सम्बन्धित निकायहरूलाई चाहिँ ध्यानाकर्षण भएको छ। उहाँहरूले अब केही गर्नुपर्छ भन्ने किसिमको एउटा सोच चाहिँ त्यो किसिमले चाहिँ गरिराख्नु भएको छ। हामी गर्छौँ भन्ने कामहरू गरिराख्नु भएको छ र हाम्रो मेयर साहबले पनि समस्याग्रस्त घोषणा गर्छौँ भनेर भनिराख्नु भएको छ। त्यो कारणले पूर्ण रूपमा नभए पनि केही ध्यानाकर्षण चाहिँ भइरहेको छ भन्ने कुरो चाहिँ हामीले बुझेका छौँ।
जस्तो यहाँले स्थानीय सरकारको तर्फबाट चाहिँ ध्यानाकर्षण चाहिँ भएको छ, हामीले सम्बोधन गर्छौँ, यसको के छ कारण, हामीले यसको पत्ता लगाउँछौँ भन्ने कुराहरू जुन समस्याको कुराहरू उठाउनु भएको छ, समाधानको हामी बाटो खोजिदिन्छौँ भन्नुभएको छ। जुन अब केन्द्र सरकारको तर्फबाट चाहिँ के हुँदैछ र के कति के भएको छ?
अब हामीले चाहिँ के भन्छौँ भने जस्तै सहकारिको पैसा फिर्ता गराउनका निम्ति सहकारीको पूर्ण अधिकार भनेको स्थानीय सरकारलाई छ र स्थानीय सरकारले नगरेको खण्डमा केन्द्र सरकारले चाहेको खण्डमा आजको भोलि चाहिँ जुन पैसा फिर्ता गराउन सक्छ, उहाँहरूले त अदालतबाट आदेश जारी गराएर भए पनि कामहरू गराउन सक्छ, तर केन्द्र सरकारले चाहिराखेको छैन। र अर्को कुरो म तपाईँलाई के भन्न चाहेँ भन्दाखेरि सहकारी पीडितहरूलाई नै प्रयोग गरेर जुन अहिले जुन स्थानीय प्रदेशको अधिकार चाहिँ केन्द्रीकृत गर्नुपर्छ, एकद्वार प्रणाली गर्नुपर्छ भनेर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सुमना श्रेष्ठले चाहिँ आवाज उठाइराख्नु भएको छ है सदनमा। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि अब पीडितमाथि झन् पीडित हुने भयो। किन भन्दाखेरि तपाईँ हामीलाई ठग्छ हजारौँ हजारलाई, हामी त केन्द्रमा त हामी माग्न जाँदैनौँ नि त होइन, निवेदन चढाउन जान सक्दैनौँ। त्यही कारणले यो चाहिँ सहकारी ठगको फाइदाको लागि काम गरेको बुझिएको कारणले गर्दाखेरि अब सहकारी पीडितहरू चाहिँ सचेत बन्नुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ। र हामी जनतालाई एउटा के हो भन्दाखेरि एउटा अगुवाई हामीले गरिराखेको हुनाले हाम्रो कर्तव्य र धर्म नै हो, यो हो सही बाटो, यो हो गलत बाटो भनेर चाहिँ हामीले चाहिँ देखाउन खोजिराखेका छौँ। तर धेरैभन्दा धेरै पीडितहरूलाई 90% पीडितहरूलाई घुमाइराखेको छ। यो बाटो ठिक भयो भन्छ त्यतै जान्छ, यो बाटो ठिक भन उतै जान्छ है, यो भन्नु ठिक भन्नु उतै जान्छ। त्यो कारणले गर्दाखेरि असफल भइरहेका छन्। घुमाइराख्ने काम चाहिँ राज्यले, शासकले, सहकारी ठगहरूले नै घुमाइराखेको चाहिँ पाइएको कारणले आज हामी असफल बनेका छौँ र अब हामी चाहिँ सही बाटो चाहिँ देखाउने कोसिस गरिरहेका छौँ भनौँ न।
जस्तो यहाँ सहकारी जुन पीडितहरूको आवाजलाई बुलन्द गर्नको लागि एकल रूपमा यहाँले आन्दोलन सुरुवात गर्नुभएको छ, एकल धरनाको सुरुवात गर्नुभएको छ। सहकारीमा धरानको सबलमा हेर्ने हो भने सहकारी धरानमा मात्र छैनन्, नेपालमा धेरैभरि नै छन्। उहाँहरूको कुरा र यहाँको जुन कामलाई के कति समर्थन पाउनु भएको छ अन्य ठाउँबाट?
अन्य ठाउँबाट त खासै अहिले समर्थन पाइएको छैन होइन। अब हजुर सहकारी पीडितहरू अलिकति चुप बसेका छन् होइन।
भनेपछि सहकारी पीडितहरू अहिलेसम्म चुप नै छन्।
कति अब पार्टीदेखि डराएर, कतिले आफ्नो नेताको मुख हेरेर, कतिलाई आफ्नो सङ्गठनले च्यापेर राखेका छन् होइन, कति भ्याउँदैनन् होइन। त्यो कारणले गर्दाखेरि म के भन्छु भने सारा सहकारी पीडितहरू अब सडकमा न्याय माग्नुपर्छ, यी शासकहरूले हामीलाई न्याय नदिएको कारणले भनेर चाहिँ हामी भनिरहेका छौँ।
अब सहकारी पीडितहरू यसरी अहिलेसम्म यहाँको लगभग 5-6 महिनाको सेरोफेरोमा यसरी आन्दोलन, एकल आन्दोलन चाहिँ गरिरहनु भएको छ। तर सहकारी पीडितहरू अहिलेसम्म उहाँहरू यसरी तपाईँले साथ नदिनुको कारण चाहिँ के बुझ्नु भएको छ?
खोइ अब यो उहाँहरूमै भर पर्छ होइन। अघि पनि मैले भनिहालेँ, नभ्याउन सक्छ कोही पार्टीको डरले, कोही आफ्नो नेताको डरले होइन। आफ्नो नेताको मुख हेरेर नेताहरूले, जति पनि नेताहरू छन् अहिले पार्टीका शीर्ष नेताहरू जति पनि छन्, उनीहरूले चाहिँ के सोच्दछन् भने तिमीहरू चाहिँ मेरो मुख हेरेर बाँच्नु है, तिमीहरूको दुःख पीडालाई चाहिँ लुकाउनु, त्यो बाहिर बोल्नु पाउँदैनौ, मलाई हेर्नु अनि तिमीहरू जिउनु भनेर चाहिँ यी नेताहरूले, पार्टीका शीर्ष नेताहरूले चाहिँ त्यसरी पक्रेर राखेको कारणले गर्दा पनि हो।
अब यसरी भनिरहँदाखेरि त यहाँले एकल आन्दोलन जुन थाल्नु भएको छ अनिश्चितकालीन धरना, अब यो धरना त कतिको समय सान्दर्भिक रहला त यहाँको विचारमा?
अब मैले समय सान्दर्भिक होस् या नहोस्, तर अब हामी छोड्नेवाला छैनौँ। हामी कराइरहन्छौँ, चिच्याइरहन्छौँ, जबसम्म न्याय दिँदैन यो सडकमा हामी बसिरहन्छौँ। यो धरानको भानुचोकको अगाडि जिन्दाबाद।
अब यसरी भनिरहँदाखेरि त सहकारी जुन वास्तवमा पीडित व्यक्तिहरूले यहाँले साथ दिनुपर्ने हो, तर उहाँहरू नै अहिले चुप लागेर बसिरहनु भएको छ, कारण पनि यहाँले भनिसक्नुभयो। अब यो हिसाबले यहाँले चाहिँ अनिश्चितकालीन धरना चाहिँ कति समयसम्म जाने सकत हुन्छ र राज्यले कहिले चाहिँ सम्बोधन हुन्छ जस्तो लाग्छ यहाँलाई?
सम्बोधन कहिले गर्छ भन्ने कुरा चाहिँ मलाई यकिन छैन होइन, किनभने यी अपराधी शासकहरू हुन्, फटा देश र जनताको हित नचाहने शासकहरू हुन्, जनतालाई ढाँटेर लुटेर खाने शासकहरू हुन् होइन। अनि त्यो कारणले गर्दाखेरि भरोसा चाहिँ मलाई लागेको छैन। आज जनता उठ्यो भने, जनता जाग्यो भने आजको भोलि पैसा फिर्ता गराउन चाहिँ सक्छ, पैसा फिर्ता गराउनुपर्छ भनेर मैले चाहिँ भनिरहेको छु।
अब धरानको सन्दर्भमा नेपालमा ऐतिहासिक रूपमा धेरै बहुचर्चित ठाउँ हो। धरानको सबलमा सहकारी पीडितहरूले यहाँको विचारलाई समर्थन के कति पाउनु भएको छ?
खासै अहिले भएको छैन भनौँ न, सबै आफ्ना आफ्ना डम्फु बजाउने छन् र अब सायद बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि उहाँहरूले सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ।
अब सहकारी पीडितहरू आफ्नै पैसा फसिरहेछ सहकारीमा, अब उहाँहरू नै चुप लागेर बस्दाखेरि त राजेश खिम्दुङको जुन एकल धरना अभियान छ नि, यो अभियान त राज्यको तर्फबाट खासै त्यति धेरै प्रेसर नपुग्ला जस्तो देखिन्छ नि।
प्रेसर नपुग्ला जस्तो देखिन्छ, तर पनि प्रशासनहरू चाहिँ अहिले अत्तालिएका छन्। भटाभट पक्राउ गरेर पनि अनुसन्धान गरिरहेका छन् होइन, पूर्वपक्षका लागि थुनामा पनि थुनिराखेका छन् र कामै नभएको भन्न चाहिँ अलिकति मिल्दैन, भइराखेको छ। तर पूर्ण रूपमा पैसा फिर्ता नगरिन्जेलसम्म हामी चाहिँ विश्वास गर्नेवाला छैनौँ।
भनेपछि राजेश खिम्दुङको यो एकल धरना अभियानले धरानका सहकारी जुन ठगहरूलाई चाहिँ राज्यले चाहिँ कानुनी कठघरामा ल्याउने प्रयास चाहिँ भइरहेको छ।
भइरहेको छ, हुन्छ र भएरै छाड्छ एक दिन न एक दिन। पैसा 100% फिर्ता हुन्छ।
अब धरानको सबलमा कतिवटा सहकारीहरू का जुन चाहिँ ठगहरूलाई चाहिँ पक्राउ परिएको अवस्था त्यो पनि भनिदिनु।
अहिले एउटा सहकारी सल्लेरीको पहिले पक्राउ गरिएको छ पहिलो कुरो। अब दोस्रो कुरो अहिले बरा सहकारीकोलाई पक्राउ गरेर 13-14 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेका छन्, त्यतिकै छ।
अब धरानको सबलमा हेर्ने हो भने त कतिपय सहकारी संस्थाहरू त यो उहाँहरूको भनाइ सुन्दाखेरि हामीले पनि त्यसरी हाम्रो नियत यो शून्य नियत छैन, तैपनि यो अलिकति क्राइसिस आएको थियो विगत 2 वर्ष पहिला, त्यस कारणले चाहिँ अलिकति हामीले सर्कल जुन चाहिँ यो फाइनेन्सियल सर्कल नहुनाको कारणले चाहिँ अलिकति ढिलो भयो भन्ने कुराहरू आयो। यो सत्य हो कि के हो?
म चाहिँ के भन्छु भने अलिअलि नै हो, तर पूर्ण रूपमा चाहिँ होइन होइन। त्यो अलिअलि कहिले घाटा कहिले नाफा हुन जान्छ। त्यो चाहिँ सरकारले त्यसलाई चाहिँ कसरी अगाडि नियमन गरेर गर्नुपर्ने, कसरी सहकारीहरूलाई संरक्षण गर्नुपर्ने, कसरी सहकारीलाई फाइदाको क्षेत्रमा पुर्याउन सकिन्छ भन्ने कुरा त यी शासकहरूको कर्तव्य हो नि। उहाँहरूले त के हो भन्दाखेरि हामी पीडित हौँ, पीडितहरूले त्यो हामी भन्दैनौँ होइन, उहाँहरूलाई घाटा हो कि नाफा हो हामी चाहँदैन, हाम्रो 100% फिर्ता चाहियो, त्यति मात्रै हो।
भनेपछि सहकारी पीडितहरूसँगको तपाईँको गुनासो होइन, नेपाल सरकारसँगै हो।
हो सहकारी, किनभने यो देशका शासकहरूको कारणले गर्दा हो नि। ठगलाई चाहिँ हामी के भन्छौँ भने जति पनि सहकारी सञ्चालक समिति र ऋणीहरूको चल अचल सम्पत्ति लिलाम गरी पीडितहरूलाई बाँडिदिनुपर्छ, पहिलो कुरो। दोस्रो कुरो, ती सम्पत्तिबाट नपुगेको खण्डमा केन्द्र सरकारले चाहिँ पैसा फिर्ता गराउनुपर्छ, हाम्रो त्यो माग।
अब सहकारी नियम अन्तर्गत नेपाल सरकारले पनि त त्यो कुराहरू कतिपय अवस्थामा संशोधन गर्नुपर्ने अवस्था होला। यहाँले त्यो माग राखिरहँदाखेरि नेपाल सरकारको तर्फबाट पनि यो कतिको कुराहरू सम्बोधन गर्ने विश्वस्त हुनुहुन्छ त?
यस्तो हो, त्यो होइन, पूर्ण रूपमा कानुन छ, कामलाई काम नगरेका हुन्।
नियमन गर्ने अधिकार भनेको एउटा स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारसँग पनि छ, तिनै तहको छ। र उहाँहरूले नियमन गर्नुपर्ने ठाउँमा जनतालाई ढाँटेर लुटेर खाए भनेर छोडिदिएका छन्। त्यही कारण यी शासकहरूलाई चाहिँ अब टाउको फुटाउने दिन आउँदैछ। अब जसलाई हामीले जिताएर पठायौँ, अब यिनीहरूले पैसा फिर्ता नगरोस् त। यो देशभरि 75 लाखभन्दा धेरै जनताहरूको पैसा लुटिएको छ। यो भनेको अन्याय, अत्याचार, दमन हो, लुटतन्त्र हो। यो मात्रै होइन, अरू धेरै चिजबाट चाहिँ के हो भन्दाखेरि लुटिएका छन् है। मेन पावरहरूले लुटेर खाइरहेको छ, ब्याङ्कले लुटेर खाइरहेको छ, इन्सुरेन्सहरूले लुटेर खाइरहेको छ, अनि अर्को डिजिटल करेन्सी भन्छ है, ती करेन्सीहरूले लुटेर खाइरहेको छ। सरकारले चाहिँ दर्शक बनेको छ र उनीहरूको संरक्षक बनेको छ। यस्ताहरूलाई भोट दिनु, साथ दिनु महापाप हो भनेर मैले चाहिँ जनता भनिराखेको छु जनताहरूलाई।
अब यहाँको भाषामा भन्दाखेरि स्थानीय सरकारले पनि यसको नियमन गर्नुपर्छ भनेर भन्नुभयो र कुनै समयमा यहाँले स्थानीय सरकार प्रमुखको कार्यकक्षामा गएर पनि यहाँले भन्नुभएको छ अब हामी टाउको फोर्छौँ भनेर यहाँकै भाषामा भन्नुपर्दा अब त्यो दिन र यसरी भनिरहँदाखेरि त्यो दिन आउनु र आउन केही समय मात्र बाँकी छ, अब हामी फुटाउँछौँ भनेर भनिरहनु भएको छ है। अब त्यो दिन नआउनको लागि स्थानीय सरकारको तर्फबाट चाहिँ के के कुराहरू चाहिँ पहल गर्नु पर्यो तत्काललाई?
स्थानीय सरकार सबैभन्दा पहिले एक नम्बरमा समस्याग्रस्त घोषणा गर्नुपर्छ, त्यसपछि छानबिन समिति बनाउनुपर्छ, त्यसपछि सम्पत्ति व्यवस्थापन समितिहरू बनाएर चल अचल सम्पत्ति, उहाँहरूको चल अचल जसले पैसा लगेको छ तिनीहरूको पनि चल अचल सम्पत्ति लिलाम गरी पीडितहरूलाई बाँडिदिने हो। त्यही हो तरिका, त्यही हो। मैले उनीहरूले गर्नुपर्ने भित्री कानुनहरू सबै बताइदिएँ मैले।
अब यसरी भनिरहँदाखेरि सहकारी पीडितहरूले यहाँले पूर्ण रूपमा यत्रो 5-6 महिनाको अन्तरालमा साथ नपाउँदाखेरि यहाँले कहिलेकाहीँ लाग्दैन कि मैले बेकारमा यो आवाज उठाएछु जस्तो लाग्छ लाग्दैन यहाँलाई?
मलाई लागेको छैन, जति आउँदैन त्यति ममा जोस र जागर छ, हामीमा जोस र जागर छौँ। हाम्रो दिदी हुनुहुन्छ, उता राम सर हुनुहुन्छ होइन, उहाँहरूले अब यो छोड्नु हुँदैन है भनिराख्नु भएको छ, केही बहिनीहरू हुनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि मभन्दा त अझै उहाँहरूसम्म जोस र जागर छ होइन, उहाँहरूको साथमा म सदैव हुन्छु।
अब यहाँले यो सहकारीको जुन पीडितहरूको पक्षमा यहाँले आवाज बुलन्द गरिरहँदाखेरि सहकारीमा यहाँको एक्ज्याक्ट भन्नुपर्दाखेरि चाहिँ यहाँको पनि पैसा फसेको छ कि छैन?
मेरो छ, मेरो पैसा छ, मेरो दाजुभाइको छ, मेरो आफन्तको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले आफ्नो लागि मात्रै नभएर हामीले चाहिँ सबै धराने जनताहरूको निम्ति लडिरहेका छौँ। 40,000 भन्दा धेरै पीडितहरू छन्, 10,000 चाहिँ घर परिवार, 10,000 भन्दा धेरैको चाहिँ घर जग्गाहरू रोका छ र 30,000 भन्दा धेरै चाहिँ सहकारी पीडितहरू छन्। उहाँहरूको निम्ति हामी हरदम लड्नका निम्ति चाहिँ यहाँ चार पाँचजना भए पनि हाम्रो एउटा ऊ चाहिँ एकदम ठुलो छ।
अब यहाँले सुरुमा जो चाहिँ 81 मङ्सिर 18 गतेको दिन चाहिँ यहाँले एकल रूपमा आन्दोलन गर्नुभएको थियो, धरना दिनुभएको थियो।
हो।
अब क्रमिक रूपमा चाहिँ यहाँ 4जना अहिले देखिरहेछौँ है, 5जना देखिरहेछौँ है, भनेपछि क्रमिक रूपमा चाहिँ जोडिँदै जाँदै हुनुहुन्छ।
हजुर।
अब यहाँको जुन योजना के छ, आन्दोलनको योजना चाहिँ धरानबाट त्यसको सुरुवात गर्नुभयो, अब नेपाल अधिराज्यभरि नै सहकारी पीडितहरूको पक्षमा आवाज बुलन्द गर्नका लागि थप आन्दोलन चाहिँ के छ यहाँको?
अब हाम्रो सोच चाहिँ के छ भन्दाखेरि अब धरानमा हामी बुलन्द गरिरहेका छौँ र धरानमा हामी लगभग पनि 1000-1500 जनतालाई सडकमा निकाल्न सक्यो भने हामी स्थानीय सरकारलाई मजाले दबाब दिन सक्छौँ र स्थानीय सरकारलाई काम गराउन सक्छौँ। र भोलिको खण्डमा हामी देशैभर चाहिँ यो हामी अभियान सञ्चालन गर्न सक्छौँ। आज एउटा हाम्रो सानो छ, भोलि हामी देशैभर गर्न सक्छौँ।
अब यहाँको आन्दोलनमा स्थानीय सरकारको तर्फबाट चाहिँ आश्वासन पाइयो भनेर भन्नुभयो, अब कार्यान्वयनको पक्षमा के कति आशावादी हुनुहुन्छ?
कार्यान्वयनको पक्षमा म चाहिँ 50% चाहिँ आज आशावादी छु। किन भन्दाखेरि अब 20वटा वडा अध्यक्षहरूको पनि सहमति चाहियो होइन, कार्यपालिका बैठकमा पास गर्नुपर्ने हुन्छ र उहाँहरूलाई पार्टीहरूले यहाँ जनताको त्यो काम गर्नु हुँदैन है, जनतालाई त हामीले लुटेर खानुपर्छ भन्ने एक किसिमको आदेश दिइरहेको कारणले गर्दा हामी चाहिँ 50% चाहिँ आशावादी छौँ, तर जनता उठ्यो भने 100% हुन्छ, 100% हामी गराएर छाड्छौँ।
अब धरानको सवालमा हेर्ने हो भने यति धेरै बहुचर्चित र शक्तिशाली सरकार प्रमुख छ यहाँले, र पनि 50% मात्र यहाँले आशा छ भन्नुभयो। यहाँले 100% आशा चाहिँ अब के आन्दोलन गरेर ल्याउने हो कि स्थानीय सरकारको प्रमुखबाट नै यहाँले चाहिँ उहाँकै सदनबाट चाहिँ पारित हुने आशा के गर्नु भएको छ?
अब यस्तो हो, अब मेयर साहबले एक्लै गर्न सक्नुहुन्न, 20 जना वडा अध्यक्षको सहमति चाहिन्छ। त्यो कारणले हामीले 50% चाहिँ आशा गरेका छौँ र मेयर साहबले जसरी भए पनि दबाब दिएर भए पनि यो कामहरू चाहिँ गर्नुपर्छ भनेर हामीले भनिरहेको छौँ।
अब यहाँले 50% मात्र मलाई आशा छ भन्नुभयो। अब उहाँको कार्यपालिका सदस्यहरूबाट यसको विरुद्ध चाहिँ अल्पमतमा उहाँ जानुभयो भने चाहिँ यो कार्यान्वयन हुने छाक देखिन्न। अब यो हिसाबले त यहाँको झन् आन्दोलन लम्बिन्छ र स्थानीय सरकारको जुन प्रमुख माथि नै यहाँले प्रश्न उठाउने एउटा वातावरण रहन्छ। के सोचाइराख्नु भएको छ अबको दिनमा?
अब हुन्छ, हामी होइन दबाब दिन्छौँ, हुन्छ, र वडा अध्यक्षहरूलाई जनता उठेको खण्डमा हामी दबाब दिएर भए पनि पास गराउन सक्छौँ।
भनेपछि कार्यपालिका सदस्यहरूकै मिलेमत्तो भयो भने हुने, भएन भने नहुने भनेपछि कार्यपालिका सदस्य चाहिँ वडा अध्यक्षहरूको विरुद्ध पनि यहाँहरू आन्दोलनमा जान सक्नुहुन्छ, होइन त?
हो हो हो, यसमा 20 जना वडा अध्यक्ष, एकजना उपमेयर र एकजना मेयर, यतिको चाहिँ सहमतिमा कार्यपालिका बैठकमा पास गराउनु पर्छ।
अब यसपछि कार्यपालिका बैठक यहाँको जुन माग पत्रसहित जुन कार्यालयमा जानुभएको थियो नगर प्रमुख कार्यालयमा, अब उहाँले जुन लिखित रूपमा नै यहाँले आश्वासन दिनुभएको हो कि मौखिक रूपमा उहाँले के भन्नुभएको छ?
उहाँले मौखिक रूपमा दिनुभएको छ, गर्नुहुन्छ।
त्यसो भए अब कार्यपालिका बैठकबाट नै यो पास गरेर ल्याउनुपर्छ भनेर भनिहाल्नुभयो। अब कार्यपालिका बैठक यो पछि कतिचोटि भयो स्थानीय सरकारको?
निकैचोटि भयो, 5-6 चोटि पटक भइसक्यो। अब हामी समस्याग्रस्तको लागि निवेदन लिएर जाँदैछौँ। अब अर्को हाम्रो कार्यपालिका बैठकमा चाहिँ सायद प्रस्ताव हुन सक्छ भन्ने मैले आशा गरेको छु।
त्यस तपाईँको जुन प्रस्ताव चाहिँ गएको छैन अहिलेसम्म सदनमा।
हजुर, गएको छैन, भरे अब नेक्स्ट टाइम चाहिँ जान्छ होला भन्ने आशा गरेको
अब अन्तमा छौँ हामी। अन्तमा जाँदा जाँदै चाहिँ हाम्रो च्यानल मार्फत विश्वभर तपाईँले देखिरहनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
छु। म के भन्छु भने पहिलो कुरो त सारा नेपाली जनताहरू हुनुहुन्छ, जति पनि उहाँको च्यानललाई हेरिराख्नु भएको छ, सचेत बन्नुपर्छ र उहाँको च्यानललाई तपाईँहरूले लाइक, सेयर र कमेन्ट गरिदिनु होला। हाम्रो विचार कस्तो लाग्यो तपाईँहरूले प्लिज एउटा कमेन्ट गरेर सहयोग गरिदिनु होला। धन्यवाद।